नमस्कार। षड्ऋतु काव्य समाज नेपालको चौथो वार्षिक उत्सवको अवसरमा सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा हार्दिक स्वागत एवं अभिवादन गर्दछु। म दामोदर ढकाल दीपक। आजभन्दा 4 वर्ष अगाडि त्यति बेला कोरोना काल थियो। घरबाट बाहिर निस्कन नसक्ने अवस्थामा आदरणीय साहित्यकार डाक्टर सीता विष्ट कार्की शिविकाज्यूले षड्ऋतु काव्यको परिकल्पना गर्नुभएको हो। यो अवसरमा म आदरणीय परिकल्पनाकार डाक्टर सीता विष्ट कार्कीज्यूमा हार्दिक नमन टक्र्याउन चाहन्छु। अब हामी जाउँ षड्ऋतु कसरी लेख्ने भन्ने विषयमा। षड्ऋतु लघुत्तम कविता विधाको उपविधा अन्तर्गत लघुविधा हो। षड्ऋतु दुई शब्द षट् र ऋतु मिलेर बनेको छ। पूर्वीय दर्शन र वाङ्मयमा षट् वा छ सङ्ख्याको साह्रै ठुलो महत्त्व रहेको पाइन्छ। त्यसै अनुसार शब्दकोशले कतिपय क्षेत्रमा अर्थ दिएको छ। षट्पथ छवटा खुट्टा भएको भ्रमर, षट्पदी छवटा चरण अथवा पाउ हुने, छन्द ग, षट्कोट छवटा कुना परेको, षड्दर्शन सांख्य योग न्याय वैशेषिक मीमांस र वेदान्त यी छवटा हिन्दूहरूको दार्शनिक सिद्धान्त। षड्रस गुलियो, अमिलो, नुनिलो, तितो, पिरो र टर्रो, यी छवटा प्रमुख रस स्वाद वा शरीरका पोषक तत्त्व। षड्रिपु काम, क्रोध, लोभ, मोह, मद र मत्सर यी मानिसमा हुने विकार वा छ प्रकारका शत्रु। षट्कर्म स्नान, सन्ध्या, पूजा, तर्पण, जप र होम यी छवटा मानिसहरूले गर्नुपर्ने अनिवार्य कर्म। षट्कर्ण छवटा कानले सुनेको भन्ने र सुन्ने बाहेक तेस्रो मानिसले पनि सुनेको कुरो। षड्मुख भगवान कार्तिकेय। षड्कृतिका आकाशमा रहेका छवटा ताराको समूह। षट् किर्किटी तारा। यसरी नेपाली शब्दको षट् वा छ सङ्ख्याको अर्थलाई विभिन्न रूपमा व्याख्या गरेको छ। ऋतुको शब्दकोशीय अर्थ हेर्दा वैदिक कर्म गर्नका लागि उपयुक्त शुभ समय भन्ने एउटा अर्थ छ। उसरी नै अर्को अर्थ प्राकृतिक रूपले वर्षभरिमा दुई दुई महिनाको विभाग भनिएको छ। ती ऋतुका नाम वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिर हुन्। त्यस ऋतुको अर्थ बोट बिरुवाको फलफुल लाग्ने समय पनि जनाउँछ। त्यसैले समय अनुसारका फलहरूलाई ऋतुफल भनिन्छ। अर्को अर्थमा स्त्रीले गर्भधारण गर्ने समय वा महिनावारीको समयलाई पनि बुझाउँछ। समग्रमा विचार गर्दा ऋतु शब्द सम्भावना र उत्पादनशीलता बुझाउने हो भन्न सकिन्छ। षड अथवा छको र ऋतुको सामान्य विवेचनापछि षड ऋतु नै नामका लागि छानिनुको अर्थ पनि प्राय प्रष्ट नै भयो। यसमा समय, सृष्टि, संसार, स्रष्टा, सत्य, सेवा र साधन समेत सबै समेटिएको अनुभूत हुन्छ। दर्शनले दर्शाउने र द्रष्टाको अन्तर्मनले देख्ने पनि तिनै कुरा हुन्। अन्तर्मनले देखेका कुरा कलात्मक रूपले स्रष्टाले समेट्छ। त्यसरी नै समेट्ने क्रममा षट्पदीय काव्य षड्ऋतुको अवतरण हुन्छ। यो षड्ऋतु षट्पदीय लघुकाव्य हो। यसको प्रति पंक्तिमा 6 अक्षरको दरले राखिन्छ। त्यसैले यो 36 अक्षरीय लघु र काव्यात्मक रचना बन्छ। आजको व्यस्त मानिस र मानिसको अभिव्यक्तिमा सुन्दरता खोज्ने चाहलाई यसबाट सहयोग पुग्ला भन्ने लाग्छ। यसमा अनेकता र विविधता तत्त्वहरूको सम्मिश्रण हो भन्न हिचकिचाउनु पर्दैन। त्यस कुरामाथि षड्ऋतुको चर्चा गर्दा उल्लेख गरियो, सानो सानो नै ठुलो कुराको स्रोत हो, किनभने थोपाबाट महासागर बनेको छ। यस षड्ऋतुमा सुन्दर फुलहरू छन्, सिङ्गारिक रसहरू छन्, सुन्दर प्राकृतिक छटाहरू छन्। त्यति मात्र होइन, मानिसका शत्रुहरू पनि छन्। षड र ऋतु मिलेर बनेको यो लघु काव्य उपविधा विविध काव्यिक रसास्वादन गर्ने पूर्णिमाको जुन हो। यसले भाषा साहित्यको श्रीवृद्धिका लागि एउटा सानो इँटा भए पनि थप्ने काम गर्छ। वास्तवमा हजारौं साना पानीका बिन्दुहरूबाट विशाल समुद्र बन्छ। परिभाषा। षड्ऋतु लघुकाव्यलाई परिभाषा गर्दा काव्य विधाभित्र 6 गुण, 6 पंक्ति र 36 अक्षरको षट्पदीय स्वरूपमा संरचित लघुत्तम उपविधा नै षड्ऋतु हो वा षट्पदीय काव्यिक 36 अक्षरीय लघुकाव्य नै षड्ऋतु हो। यस प्रकार षड्भित्र हरेक प्रकारका 6 तत्त्वहरू लुकेका छन्। यिनै विविध 6 प्रकारका तत्त्वहरू मिलेर षड्ऋतु लघुकाव्यको संरचना भएको पुष्टि गरिन्छ। षड्ऋतुको सिद्धान्त तथा सूत्रहरूलाई लेखनको हिसाबले मुख्य गरी 3 भागमा विभाजन गरिएको छ। संस्कृतका साहित्यिक शास्त्रीय छन्द। षड्ऋतु लघुत्तम काव्यमा संस्कृतका शास्त्रीय छन्दहरू यसमा निश्चित गण र सूत्रहरू हुन्छन्। निम्न छन्: शशि वदना छन्द नयाँ गण, सोमराजी छन्द ए गण, विद्युल्लेखा वा शेषा छन्द मम, तनुमध्या छन्द तय, तिलका छन्द सस, विमोह छन्द र र मन्थान छन्द तत, वसुमती छन्द तस, रघु छन्द जयगण, रत्नराज छन्द रय, युवती छन्द जस। यस लेखनमा स्वरान्त अक्षर पुरा उच्चारण हुन्छ र उसै अनुसार गणना गरिन्छ। लोकछन्द। नेपाली लोक जनजीवनमा प्रचलित लोकगीतको लयमा गाउन पनि सकिन्छ। यसमा उच्चारणगत एकरूपता वा सामाक्षरिक गति लयको आधारमा निर्माण गरिन्छ। लोकजीवनले उच्चारण गरेका आधारमा अक्षरको गणना गरिन्छ। यसो हुँदा कतिपय ठाउँमा अकारान्त अक्षर पनि हलन्त उच्चारण भएर गन्तीमा नआउन सक्छ। मुक्त छन्द वा षड् ऋतुलाई मुक्त छन्दमा पनि लेख्न सकिन्छ। मुक्त छन्द हरेक प्रकारको कविताको स्वतन्त्र लय हो, तर पनि आन्तरिक लयको सुमधुर झङ्कार लुकेको हुन्छ। मुक्त छन्द वा स्वतन्त्र छन्दमा गद्य कविताकै लेखन जस्तै गरी लेख्न सकिन्छ। प्रत्येक हरफहरूमा सकेसम्म अक्षर सङ्ख्या समान राख्न सकेमा अझ सुन्दर हुन्छ। यसमा पनि अक्षरको गणना लोकछन्दमै भएको नियमअनुसार हुन्छ। सूत्र: माथिका हरफ र तलका हरफ बीचमा एक स्वतन्त्र वाक्य भएको षड्ऋतु लघुकाव्यका केही उदाहरणहरू यसरी देखाइएको छ। र शशिवदन छन्दमा पहिले एउटा सीता विष्ट कार्की शिविका परिकल्पनाकारज्यूको म षड्ऋतु प्रस्तुत गर्छु। नयन झुकेको मनुज लुकेको अमृत सुकेको चकित छै त्यो नियम चुकेको स्वास्नी रुकेको। यो शशिवदन छन्दमा लेखिएको षड्ऋतु हो। यसैगरी सोमराजी छन्दमा लेखिएको भिजेको सिरानी उजेलो बिहानी झुकेको जवानी छु खोज्दै रोज्दै छनौलो कहानी बनेरै अज्ञानी, यो सोमराजी छन्दको षड्ऋतु भयो। यसैगरी विद्युत लेखा शेषा छन्द आनी बानी खोली बोकेको छरे बोकेको रे झोली हाँसी खेली बोली मेची कोसी गर्दै मोर्चा युद्धमा गोली ऐना हेर्दै रोली, यो शेषा छन्दमा लेखिएको भयो। तनु मध्या छन्दमा लेखिएको अर्को षड्ऋतु प्रस्तुत गर्दैछु। जन्मे जन्मे अनि आए हाँसेर मनाए दुःख व्यर्थै पाए यो देह छ प्यारो बर्सात नै खाए साँच्चै नै रमाए, यो तनुमथ्या छन्दको षड्ऋतु भयो। तिलका छन्दको षड्ऋतु कहिले वनमा कहिले मनमा ममता धनमा भडुवा गफले दोगुरे रनमा अबता जनमा भन्ने यो तिलका छन्दको षड्ऋतु प्रस्तुत गरे। यसैगरी विमोहा छन्द प्रीतिको चाहना प्रीतिको भावना दीप झैँ कामना सुस्तरी बस्दछ जिन्दगी सामना बाँसुरी गानामा, यो मैले विमोहा छन्दको षड्ऋतु प्रस्तुत गरेँ। अब मन्थान छन्दको षड्ऋतु यो देश छाडेर लोभिन्छ भाँडेर व्यर्थ नै फोडेर ती उच्च पर्खाल आफै नै मोडेर माया नै तोडेर, यो मन्थान छन्दको षड्ऋतु प्रस्तुत गरेँ। अब वसुमती छन्दको षड्ऋतु संसार रचना नौलो छ सपना गर्दैछु जपना आकाश धुमिलो त्याग्दैछु थपना सम्झेर विपना, यो वसुमती छन्दको षड्ऋतु प्रस्तुत गरे। अब रत्नराज छन्दको षड्ऋतु, शीतमा फलायो प्रीतमा जलायो व्यर्थमा छलायो बाटिका सबैका साधना ढलायो प्यारमा गलायो, यो रत्नराज छन्दबाट। यसै गरी युवती छन्दमा लेखिएको षड्ऋतु, म लेख्छु कविता गरेर रमिता लुकेर बबिता म पुग्छु तटमा छ सात सविता अपार सरिता। यी विभिन्न शास्त्रीय छन्दमा सीता विष्ट कार्की शिविका ज्यूले लेख्नुभएका षड्ऋतुहरू हुन्। यसै गरी मुक्त छन्दका उदाहरण र नियमहरू। मुक्त छन्दका उदाहरणहरू पहिलो एक, पहिलो दोस्रो र तेस्रो अनुच्छेदको एउटा अनुप्रास नमिलेको, चौथो पाँचौँ छैटौँ एउटै अनुप्रास। उदाहरण, भन्छन् ऋतुराज रमाइलो साँझ गीत गाछु आज हिमचुली माथि म हुँ तिम्रै साथी आमा न हो जाति। यो एउटा षड्ऋतु प्रस्तुत गरे। त्यसै गरी अनुच्छेद पहिलो दोस्रो एउटै अनुप्रास, तेस्रो चौथो एउटै, पहिलो दोस्रो भन्दा फरक, पाँचौँ छैटौँ एउटै अनुप्रास, पहिलो दोस्रो तेस्रो चौथो भन्दा फरक मिलेका षड्ऋतुहरू। हे ऋतु बसन्त तिमी छौ अनन्त, न चिसो न गर्मी नबनौ अधर्मी, नौलो छ काँचुली रमाई नाचौली। मैले यो मुक्त छन्दका षड्ऋतुहरू सीता विष्ट कार्की शिविकाका प्रस्तुत गरेँ। यसै गरी पाठ्य पुस्तकमा पनि षड्ऋतुहरू प्रकाशित छन् र त्यो प्रकाशित चाहिँ नेपाली बाणी कक्षा 4 को किताब युनिक रचनात्मक नेपाली बाणी भन्नेमा प्रकाशित छन् र यो प्रकाशन गर्न अत्यन्तै सहयोग गर्नुहुने हाम्रो आदरणीय वेदविज्ञ तिलक प्रसाद लुइटेल अहिले हामी माझ हुनुहुन्न। तापनि उहाँले पाठ्य पुस्तकमा षड्ऋतुलाई प्रवेश गराउन अत्यन्त ठुलो योगदान गर्नुभएको छ। आज यो चौथो वार्षिक उत्सवको यो घडीमा म आदरणीय वेदविज्ञ स्वर्गीय तिलक प्रसाद लुइटेलज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। म पाठ्यपुस्तकमा समावेश षड्ऋतुहरूमध्ये सीता विष्ट कार्की शिविकाका दुईटा षड्ऋतुहरू यहाँ प्रस्तुत गर्छु। साउन र भदौ वर्षा ऋतु जानौ, साउने सग्राती खिरक्वाटी खाने, भाद्र अष्टमीमा कृष्णदेव जन्मे, असोज कार्तिक शरद ऋतु आयो, सयपत्री फुल्यो, सफेद गगन दसैँ र तिहार उमङ्ग छ यो मन। मैले सीता विष्ट शिविका ज्यू जो षड्ऋतु काव्यकी परिकल्पनाकार हुनुहुन्छ, उहाँले मलाई प्रेषित गर्नुभएका षड्ऋतु लेख्ने नियम, उदाहरण र षड्ऋतुहरू प्रस्तुत गरे। उहाँप्रति धेरै आभार अनि कृतज्ञता व्यक्त गर्दै उहाँको सृजनशीलता अझ बढ्दै जाओस्, निरन्तर साहित्यिक सृजनामा उहाँको मन लागोस् र निरन्तर साहित्य सृजनामा लाग्नुहोस् र सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित उहाँलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै अब चाहिँ म अर्का स्रष्टाका षड्ऋतुहरू प्रस्तुत गर्दैछु। षड्ऋतु काव्य समाज नेपालको चौथो वार्षिक उत्सवको अवसरमा बुटवलमा रहनुभएका आदरणीय अविश्रान्त साहित्यकार देवेन्द्र राज शाक्यले हामीलाई केही षड्ऋतुहरू पठाउनु भएको छ र उहाँ चाहिँ पाँचौँ शीतीश्वर पनि हुनुहुन्छ र बौद्ध दर्शनका विज्ञ आदरणीय देवेन्द्र राज शाक्यले पठाउनुभएका षड्ऋतुहरू यो बेला म वाचन गर्दैछु। शिशिर वसन्त शरद हेमन्त ग्रीष्म र वर्षा छ ऋतु संयोग बुझे मैले अब यही षड्ऋतु। मत्स्य कुर्म कल्की रामकृष्ण बुद्ध बराह नृसिंह परशुराम र वामनका साथ 10 अवतार। षड्ऋतु काव्य बनाउँछौँ भव्य राम्रो शब्द छानी कोरौँ अब हामी फैलाई साहित्य बनाऊ अमर। रसिलो पोसिलो गुलियो अमिलो स्वाद जगाउने मुख रसाउने भगाउन निद षड्रस पिउँ। आदरणीय देवेन्द्र राज शाक्यज्यूका मैले षड्ऋतुहरू प्रस्तुत गरेँ। देवेन्द्र राज शाक्यज्यूलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्छु।
यसै गरी षड्ऋतु काव्य समाज नेपालको चौथो वार्षिक उत्सवको अवसरमा आदरणीय समाजसेवी, साहित्यकार, समीक्षक चन्द्रा नेउपानेज्यूले हामीलाई षड्ऋतुहरू पठाउनु भएको छ। अबको पालो आदरणीय साहित्यकार चन्द्रा नेउपानेज्यूका षड्ऋतुहरू म वाचन गर्न गइरहेको छु। गाजलु आँखाले, सुरिलो भाकाले, सर्लक्क केशले, चिटिक्क भेषले, आँखाई लोलाई लठ्याए मलाई, मनकाई कथा कहौँ र म कथा, मनमै गुम्स्याई बस्ता म टोलाई, बुझेर मलाई सानीले बोलाई। अर्को षड्ऋतु छ। सानिनी पाउँदा पिरती लाउँदा, सोचेको जति नै पाउँदा अति नै, घर यो जमेको मन यो रमेको। यसै गरी उहाँले अरू पठाउनु भएको छ षड्ऋतु। साउनको मास चाड हाम्रो माझ, मनभरि व्यथा कहाँ कहौँ कथा, जीवन विचित्र साध्यौ मित्र, भदौ महिनामा सबका माझमा चाड कुर्ने यहाँ, यो जनै पूर्णिमा रक्षाबन्धनमा छ शुभकामना। यसै गरी उहाँले अर्को पठाउनु भएको छ। जनै पूर्णिमामा रम्दै तर्पणीमा, ती सप्त ऋषिमा डुब्दै भावनामा, रम्दै चाहनामा छ शुभकामना। आदरणीय चन्द्रा नेउपानेज्यूका यी सुन्दर षड्ऋतुहरू मैले प्रस्तुत गरेँ। उहाँप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै गरी षड्ऋतु काव्यको चौथो वार्षिक उत्सवको अवसरमा आदरणीय धर्मी शाक्य, जो आदरणीय देवेन्द्र राज शाक्यकी धर्मपत्नी पनि हुनुहुन्छ, उहाँहरू दुवैजना साहित्य सृजनामा तल्लीन हुनुहुन्छ अथवा उहाँहरूको वासस्थान नै एउटा साहित्यमय छ, साहित्य वाटिका जस्तो छ। र धर्मी शाक्यज्यूले पठाउनुभएका केही षड्ऋतुहरू म यहाँ प्रस्तुत गर्छु। नयाँ इतिहास रच्नुपर्छ यहाँ, छानी शब्द राम्रो, काव्य गीत फेरि लेखौँ न है हामी षड्ऋतु काव्य। लेखौँ इतिहास षड्ऋतु दी षड्ऋतु साथी, सीता बिष्ट कार्की साहित्य साधक ऋतुको रक्षक। दुई दुईबाट हुन्छ चार साथी, तिन तिनबाट हुन्छ है नौ साथी, छ छ मिलाएर बन्छ षड्ऋतु। छ ऋतु संयोग शिशिर वसन्त शरद हेमन्त ग्रीष्म अनि वर्षा, यही षड्ऋतु मैले बुझेँ अब। अमिलो पिरो मुख रसाउने, नुनिलो गुलियो तितो र टर्रो स्वाद जगाउने षड रस पिउँ। यी छ षड्रिपु काम क्रोध लोभ मोह गर्छ विनाश, मद र मत्सर्यले अहमता जाग्छ, यसबाट बचौँ। स्नान गरेर त पूजा गर्नुपर्छ, होमजोब गरी तर्पण तराउला, सन्ध्यामा आरती, यो हो षट्कर्म। उत्सुकता जाग्यो, नैराश्य भगायो, जाँगर लगायो, मितेरी लाइयो, षड्ऋतुबाट नौलो स्वाद पायो। आदरणीय धर्मी शाक्यका हामीले केही षड्ऋतुहरू प्रस्तुत गऱ्यौँ। उहाँप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्छौँ। यसै गरी हामीलाई राष्ट्रिय सुशीली मञ्चका आदरणीय अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यूले षड्ऋतुहरू पठाउनु भएको छ। यो समय म उहाँका षड्ऋतुहरू प्रस्तुत गर्छु। अग्लो डाँडामाथि काव्य लेख्ने साथी, लेख बेसी गर्छ खोला पारी तर्छ, षड्ऋतु हो यो मिठो काव्य छ यो। वर्षा मास गाउँ गीत लेख्ने ठाउँ, वर्षभरि काम गरे मिल्छ माम, षड्ऋतु हो यो मिठो काव्य छ यो। शिर ठाडो पारी हिँड्छ सधैँभरि, आफ्नै काम गरी खान्छ पेटभरि, षड्ऋतु हो यो मिठो काव्य छ यो। काव्यमाला आयो मिठो गीत गायो, हामी सबै मिली पारौँ झिलिमिली, षड्ऋतु हो यो मिठो काव्य छ यो। लघु काव्य विधा कुरा गर्छ सिधा, बनायो लौ फिदा हुँदैछु म बिदा, षड्ऋतु हो यो मिठो काव्य छ यो। षड्ऋतु आयो हाम्रो माया पायो, काव्य मित लायो मिठो गीत गायो, गाउँ बेसी धायो छिट्टै जग छायो। आदरणीय दुर्गा अधिकारी सरका यी षड्ऋतुहरू मैले प्रस्तुत गरेँ। उहाँलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। यसै गरी षड्ऋतुको चौथो वार्षिक उत्सवको अवसरमा हामीलाई सदाबहार कवि एवं एकादशी महाकाव्यका महाकाव्यकार आदरणीय तोयानाथ सुवेदीज्यूले षड्ऋतुहरू पठाउनु भएको छ। उहाँका षड्ऋतुहरू बाल षड्ऋतु छन्। म ती षड्ऋतुहरू यो समय वाचन गर्न गइरहेको छु। साँचो सत्य बोल, भित्री आँखा खोल, जुनी अनमोल, बुद्धि राम्रो घोला, भकुण्डोले गोल, हेर्दै हानौ पोल। उहाँले यो बाल षड्ऋतु पठाउनु भएको छ। त्यसै गरी हेर बाबु नानी, पढ्दै हुनु ज्ञानी, सधैँ साथीभाइ सङ्गिनीमा छाई, आनन्दका साथ गर्नु राम्रो बात। उहाँले अर्को एउटा षड्ऋतु पठाउनु भएको छ, बाल षड्ऋतु नै। रिस राग फाली भित्रभित्र गाली, दबाउ है बाबु मन राख काबु, सधैँ यस्तै बानी गरे हुन्न अनि। तोयानाथ सुवेदीज्यूका यी सुन्दर बाल षड्ऋतुहरू मैले यो समय वाचन गरेँ। उहाँप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। यसै गरी षड्ऋतु काव्य समाज नेपालको चौथो वार्षिक उत्सवको अवसरमा गङ्गबु साहित्य समाजकी आदरणीय अध्यक्ष, सबैकी प्यारी दिदी द्वारिका कुइकेलज्यूले हामीलाई षड्ऋतुहरू पठाउनु भएको छ। यो समय म द्वारिका कुइकेलज्यूका षड्ऋतुहरू वाचन गर्दैछु। मेरी प्रिय साथी रोइरहेको छ, देख्न म सक्दिनँ, आँसु बगेको छ, तिम्रो मेरो माया घाम अनि छाया। नगर कहिल्यै तिमी दायाँ बायाँ, लौ है एक चिनु मिलाएर दिनु, फाटेको छ मन सिलाएर लिनु। त्यसै गरी अर्को षड्ऋतु छ। साउनको महिना मन स्थिर छैन, तिमीलाई माया गरे धोका दिन होइन, तिमी जस्तो पापी मेरो मन छैन। यी रमाइला आदरणीय द्वारिका कुइकेलज्यूका षड्ऋतुहरू मैले वाचन गरेँ। उहाँप्रति हार्दिक आभार अनि कृतज्ञता व्यक्त गर्छु। षड्ऋतु काव्य समाज नेपालको चौथो वार्षिक उत्सवको अवसरमा शीत काव्यका परिकल्पनाकार अथक साहित्यकार आदरणीय पुष्कर अथक रेग्मीज्यूले हामीलाई षड्ऋतुहरू पठाउनु भएको छ। अबको समय पुष्कर अथक रेग्मीज्यूका षड्ऋतुहरू म प्रस्तुत गर्छु। चैत र वैशाख ऋतुराजयाम, वसन्त हो नाम, जेठ र असार ग्रीष्म ऋतुका काल, गर्मी ताप फाल। यसै गरी साउन र भदौ वर्षा ऋतु काल, मनसुन साल, असोज कार्तिक शरदको बेला, चाडपर्व मेला। यसै गरी अर्को षड्ऋतु छ। मङ्सिर र पुस हेमन्तको याम, जाडो शुभ शाम, माघ र फागुन शिशिरो हाम्रो, सबै ऋतु राम्रो। पुष्कर अथक रेग्मीज्यूका षड्ऋतुहरू मैले प्रस्तुत गरेँ। उहाँप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। षड्ऋतु काव्य समाजको चौथो वार्षिक उत्सवको अवसर पारेर शीत काव्य समाज नेपालका अध्यक्ष एवं प्रथम शीत ईश्वर कृष्णबहादुर केसी सापकोटाज्यूले केही षड्ऋतुहरू पठाउनु भएको छ। अबको पालो म उहाँका षड्ऋतुहरू प्रस्तुत गर्दैछु। समुद्री किनार मस्ती घुमफिर, पानीले बगायो मायाले सतायो, हुस्कीको चुस्कीले आनन्दित गरायो। वर्णन ऋतुको काव्य हो सीताको, सधैँ गर्नु सेवा माता र पिताको, तब मिल्छ फल गरौँ साथी फल। यसै गरी अर्को उहाँको षड्ऋतु छ। सुन्दर रचना मिठो वासना, शिवको महिमा श्रावण महिमा, कृष्णको ध्यान चाहिँ मखन दैमा। रमाइला यी षड्ऋतुहरूको लागि कृष्णबहादुर केसी सापकोटाज्यूमा हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। षड्ऋतु काव्य समाज नेपालको चौथो वार्षिक उत्सवको अवसरमा आदरणीय साहित्यकार चन्द्रावती अधिकारीज्यूले हामीलाई समसामयिक षड्ऋतुहरू पठाउनु भएको छ। यो समय म उहाँका षड्ऋतुहरू प्रस्तुत गर्छु। नदीले बगायो गाडी नै हरायो, बेपत्ता नि पार्यो प्रविधि मगायो, यन्त्र नि लगायो शून्य हात लाग्यो। त्यसै गरी अर्को षड्ऋतु प्रस्तुत गर्छु। सधैँको धराप खोइकेको सराप, दुई दिने चोला ज्यान लिने खोला, के को गरौँ आश भयो सर्वनाश। उहाँले अहिलेको वर्तमान परिस्थितिलाई आकलन गर्दै अथवा वर्तमान परिस्थितिलाई मूल्याङ्कन गर्दै समय सापेक्ष षड्ऋतुहरू पठाउनुभयो। उहाँप्रति हार्दिक आभार अनि कृतज्ञता व्यक्त गर्दछौँ। यसै गरी षड्ऋतु काव्य समाज नेपालको चौथो वार्षिक उत्सवको अवसरमा पाल्पाबाट चित्रवलीराम सुबालज्यूले हामीलाई षड्ऋतुहरू पठाउनु भएको छ। यो समय म उहाँका षड्ऋतुहरू प्रस्तुत गर्छु। मानव जीवन सुन्दर जीवन गरौँ सबै मिली उनकै आराधना, मोक्षको साधना मुक्तिको वासना। यसै गरी अर्को षड्ऋतु, अनुपम भेट षड्ऋतुसँग भयो कुराकानी, मधुर सुहानी रचियो कहानी साटियो जवानी। उहाँले अर्को षड्ऋतु पठाउनु भएको छ। त्यसै गरी चाँदनी रात हजुरको साथमा रमाएको मन, सुन्दर सपना कसरी पोखु म मनको भावना। यति सुन्दर षड्ऋतु पठाउनु भएकोमा चित्र ओलीरामज्यूलाई हार्दिक आभार अनि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यसै गरी षड्ऋतु काव्य समाजको चौथो वार्षिक उत्सवको अवसरमा शोभा गौतम काव्य शोभाकी आदरणीय लेखिका उहाँले षड्ऋतुहरू पठाउनु भएको छ। म ती षड्ऋतुहरू प्रस्तुत गर्छु। षड्ऋतुलाई छ शुभकामना ल, चौथो यो वर्षमा प्रवेश गरेसँगै बडोस लेख्ने चाह कविमा लौ झनै। त्यसै गरी अर्को छ, साउनको मास हरियाली हेर्दै अक्षरले भर्दै कहिले ओह्राली कहिले उकाली शब्दहरूसँगै। त्यसै गरी अर्को, रुख बिरुवाले भरपुर पाए साउने झरीको उल्लास साथमा चारैतिर हेर हरियाली छायो। यसै गरी अर्को छ, किसानको खुसी हरिया खेतमा भरिएका गरा धानका फाँटमा दुःख छ साथमा फल्ने त्यो आशामा। कतै भेल आयो डुबायो लौ बस्ती खुसी नै हरायो अन्योलतामा ल निराशा गरायो लथालिङ्ग भयो। यस्तै छ जीवन कहिले दुःखमा आँसुको भेलामा कहिले सुखमा मुस्कानको साथ संयोग मेलामा। आदरणीय शोभा आचार्य गौतम ज्यूका एकदमै मिठा षड्ऋतुहरू मैले वाचन गरेँ। उहाँप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। त्यसै गरी षड्ऋतु काव्य समाज नेपालको चौथो वार्षिक उत्सवको उपलक्ष्यमा आदरणीय पूर्व सेनानी एवं उतार विधाका परिकल्पनाकार टङ्कबहादुर बजगाई खत्रीज्यूले हामीलाई षड्ऋतुहरू पठाउनु भएको छ। अबको पालो म उहाँका षड्ऋतुहरू वाचन गर्दैछु। वसन्त ऋतु यो फुलेको फुल यो भमरा भुलेका थुङ्गामा झुलेका जीवन यस्तै यो अनित्य चोलायो। यसै गरी अर्को छ, गुराँस फुलेको मन यो भुलेको पाखा र पखेरा छैन है अँध्यारा रुखमा लहरा पानीका छरा। यी सुन्दर षड्ऋतुको निम्ति आदरणीय पूर्व सेनानी एवं उतार विधाका परिकल्पनाकार टङ्कबहादुर बजगाई खत्रीज्यूलाई हार्दिक आभार अनि कृतज्ञता व्यक्त गर्दछौँ। षड्ऋतु काव्य समाज नेपालको चौथो वार्षिक उत्सवको अवसरमा षड्ऋतु पठाउनुहुने सम्पूर्ण सर्जकहरूमा हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्छौँ। यसै गरी यसका परिकल्पनाकार आदरणीय डाक्टर सीता विष्ट कार्की शिविकाज्यूमा हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्छौँ। अब जाँदा जाँदै म आफ्नो एउटा षड्ऋतु प्रस्तुत गर्छु। संसार देखेर षड्ऋतु लेखेर साहित्य सृजना मनको तिर्सना मिलेर बढाउन अगाडि सराउन। हामी सबैजना सृजना यात्रामा अगाडि सरौँ, मिलेर बढौँ भन्ने यही कामना र अपेक्षा गर्दै आजको यो कार्यक्रम हजुरहरूलाई के कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै म कार्यक्रम सञ्चालक दामोदर ढकाल दीपक बिदा हुन्छु। हस्, नमस्कार।